फेरियो ओलीको रणनीति, बालेनलाई हराउन चाले यस्तो चाल, बालेन पनि तयारीमा जुटे। फागुन 21 गतेको निर्वाचन आउन अब जम्मा 11 दिन मात्र बाँकी छ। हुन त 165वटै निर्वाचन क्षेत्रमा निर्वाचन हुँदैछ, तर सबैको ध्यान झापा 5 तिर मोडिएको छ। झापा 5मा दुई भावी प्रधानमन्त्रीका उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन शाहबीच महाभिडन्त हुनेछ। भावी प्रधानमन्त्री बन्ने योजना अनुसार आएका दुवै नेताका कारण झापामा चुनावी सरगर्मी बढेको छ। त्यसको ताप चाहिँ राष्ट्रव्यापी छ। आफ्नो राजनीतिक भविष्य नै दाउमा राखेर ओलीको किल्लामा गएर बालेनले चुनाव लड्ने आँट गरेका छन्। अहिले झापा 5मा बालेनको पक्षमा माहौल निकै बढिरहेको छ। बालेनको पक्षमा माहौल बढेसँगै ओलीले आफ्नो रणनीति फेरेका छन्। ओलीको रणनीति हो झापा 5मा घर घर पुगेर मतदाताका समस्या सुन्ने र आफूले गरेको विकासको बारेमा पनि मतदातालाई राम्रोसँग भन्ने। यही रणनीति अनुसार अहिले ओली मतदाताको घर घर पुगिरहेका छन्। विगतका निर्वाचनमा भने ओली झापामा एउटा चुनावी सभा मात्रै गर्थे, तर यस वर्ष मतदाताको घर घर पुगिरहेका छन्। ओलीले घर घर पुग्ने रणनीति लिएपछि बालेन पनि भित्री तयारीमा जुटेका छन्। झापा 5मा कसरी ओलीको गढ भत्काउने यसबारे बालेनको टिमले रणनीति बनाइरहेको छ। त्यसैले बालेन पनि हाल झापा 5मा मतदातालाई भेटिरहेका छन्। बालेन बोल्दैनन् तर मतदाताका समस्या सुन्छन्। बालेन र ओली मध्ये जसले चुनाव हार्छ त्यसको राजनीति नै धरापमा पर्नेछ। जसले चुनाव जित्नेछ त्यसको चर्चा राष्ट्रव्यापी रूपमा हुनेछ। बालेन र ओली मध्ये झापा 5बाट कसले चुनाव जित्ला? तपाईहरूको समर्थन कसलाई छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।